आजको भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ, किनभने आज हामी चाहिँ कक्षा 12 को फाइनल एक्जाम 2081 मा सोधेको लङ एन्सर क्वेसन नम्बर 21 को चाहिँ सोलुसन गर्न गइरहेका छौँ। यो क्वेसनमा हामीलाई चाहिँ दुईटा इयर्सको चाहिँ ब्यालेन्स सिट दिएको छ र हामीलाई केही एडिसनल इन्फर्मेसनहरू पनि दिएको छ। र यहाँबाट हामीलाई रिक्वायर्डमा के सोधेको छ भने cash flow statement using direct method। हामीलाई चाहिँ क्यास फ्लो स्टेटमेन्ट चाहिँ बनाउनको लागि भनेको छ कुन मेथडबाट रे? डाइरेक्ट मेथडबाट। फर्स्टमा त तपाईँले के बुझ्नु पर्यो भने हैन, क्यास फ्लो स्टेटमेन्टमा तपाईँले चाहिँ के बुझ्नुपर्छ भने एसेट्स र लाइबिलिटिजको चाहिँ रिलेसन फर्स्टमा तपाईँले बुझ्नु पर्यो क्या। लाइबिलिटिजको रिलेसन जहिले पनि पोजिटिभ हुन्छ अनि एसेट्सको रिलेसन जहिले पनि नेगेटिभ हुन्छ। यसको अर्थ के हो भने यदि हैन लाइबिलिटी चाहिँ इन्क्रिज भएको छ भने हामीले प्लसमा लेख्नुपर्छ, पोजिटिभमा लेख्नुपर्छ। त्यसै गरी लाइबिलिटिज चाहिँ डिक्रिज भएको छ भने त्यसलाई चाहिँ हामीले माइनसमा लेख्नुपर्ने हुन्छ। तर एसेट्समा यदि इन्क्रिज भएको छ भने त्यो बेलामा हामीले माइनस गर्नुपर्ने हुन्छ, जस्ट चाहिँ लाइबिलिटिजको अपोजिट। त्यसै गरी एसेट्सको अमाउन्ट चाहिँ डिक्रिज भएको छ भने त्यति बेला हामीले त्यसलाई चाहिँ पोजिटिभ रेकर्ड गर्नुपर्ने हुन्छ। अब चाहिँ यसको सोलुसनतर्फ लागौँ है त। फर्स्टमा त हामीले हेडिङ लेख्नुपर्ने हुन्छ cash flow statement using direct method भनेर। फर्मेट भनेको यसको पर्टिकुलर्स, डिटेल्स, अमाउन्ट, एमाउन्ट भयो। हाम्रो यसमा पहिलो स्टेप भनेको क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हुन्छ। हामीले फर्स्टमा चाहिँ अपरेटिङ एक्टिभिटिज पर्ने आइटमहरू चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ र यसभित्र पनि हाम्रो हेडिङ एमा चाहिँ sales and collection from debtors हुन्छ र यसभित्र पर्ने आइटम भनेको sales, debtor, provision for bad debt हुन्छ। र क्वेसनमा यहाँ हेर्नु त हामीलाई सेल्स दिएको छैन, सो हामीले सेल्स चाहिँ फर्स्टमा लेख्छौँ 4,65,000। त्यसै गरी डेप्टर्स दिएको छ कि नै यहाँ हेर्नु त, डेप्टर्स चाहिँ दिएको छ। सुरुको अमाउन्ट 45,000 छ र लास्टको अमाउन्ट यहाँ हेर्नु त कति दिएको छ, 70,000 दिएको छ हैन। यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ यहाँ हेर्नु त, सुरुको अमाउन्ट चाहिँ 45,000 छ र लास्टको अमाउन्ट चाहिँ 70,000 छ। यो भनेको इन्क्रिज भएको छ हैन। सो हामीले इन्क्रिज इन डेप्टर्स भनेर यो दुईटा बिचको चाहिँ डिफरेन्सको अमाउन्ट लेख्नुपर्छ है। अब 25,000 हामीले लेख्यौँ, अब यसलाई चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ। हामीलाई थाहा छ एसेट्सको रिलेसन जहिले पनि नेगेटिभ हुन्छ भनेर, इन्क्रिज हुन्छ भने माइनसमा लेख्ने एसेट्सहरू होइन, तर डिक्रिज भएको छ भने त्यसलाई चाहिँ प्लसमा लेख्नुपर्छ है त। अब 4,65,000 माइनस 25,000 गरेपछि 4,40,000 आयो होइन। यो भनेको हाम्रो टोटल ए आयो। त्यसै गरी हामीले अर्को हेडिङमा चाहिँ purchase and payment to creditors लेख्नुपर्ने हुन्छ र यसमा हाम्रो चाहिँ सिओजिएस, स्टक र क्रेडिटर्स चाहिँ पर्छ। हेर्नु त क्वेसनले हामीलाई अलरेडी चाहिँ कस्ट अफ गुड्स सोल्ड दिएको छ, कति दिएको छ, 2,10,000 दिएको छ भने हामीले सुरुमा 2,10,000 लेख्नुपर्ने हुन्छ। यो भनेको हाम्रो खर्च हो, सो यसलाई चाहिँ हामीले नेगेटिभमा लेख्नुपर्ने हुन्छ ल। त्यसै गरी यहाँ हेर्नु त स्टक दिएको छ कि नै, यहाँ हेर्नु त स्टक हामीले दिएको छ। यो स्टक, इन्भेन्टरी, क्लोजिङ स्टक एउटै कुरा हो ल, यसमा चाहिँ नझुक्किने होला तपाईँहरू। स्टक हेर्नु त सुरुको अमाउन्ट कति दिएको छ, 75,000 र लास्टको अमाउन्ट कति दिएको छ, 90,000 होइन। यो पनि इन्क्रिज भएको छ होइन। सो हामीले यसलाई लेख्ने बेलामा के लेख्नुपर्छ भने इन्क्रिज इन स्टक भनेर अब यो दुईटा बिचको एमाउन्टको चाहिँ डिफ्रेन्स लेख्नुपर्ने हुन्छ। कति डिफ्रेन्स एमाउन्ट, 15,000 होइन। अब यसलाई चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ। किन लेख्नुपर्छ भने यो स्टक भनेको एसेट्स हो, यो इन्क्रिज भएको छ भने हामीलाई नेगेटिभमा लेख्नुपर्ने हुन्छ ल। त्यसै गरी हामीलाई यहाँ हेर्नु त क्रेडिटर्स सुरुको अमाउन्ट कति छ, 30,000 छ होइन। त्यसै गरी लास्टको अमाउन्ट कति छ, 62,500 छ होइन। यो पनि इन्क्रिज भएको छ, सो यसलाई पनि हामीले रेकर्ड गर्ने बेलामा इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्नुपर्छ र यसको अमाउन्ट चाहिँ कति हुन्छ भने 32,500। हेर्नु त यो क्रेडिटर्स भनेको लाइबिलिटिज हो होइन, र लाइबिलिटिजको जहिले पनि रिलेसन चाहिँ के हुन्छ अरे, पोजिटिभ हुन्छ। सो हामीले यसलाई चाहिँ प्लसमा लेख्नुपर्छ। इन्क्रिज हुन्छ भने लाइबिलिटिज त्यसलाई प्लसमा लेख्ने, डिक्रिज हुन्छ भने त्यसलाई चाहिँ माइनसमा लेख्नुपर्छ। अब 32,500 माइनस 2,10,000 माइनस 15,000 गरेपछि कति आउँछ, 1,92,500 आउँछ होइन। यो भनेको नेगेटिभमा आउँछ ल। त्यसै गरी सीमा हाम्रो अपरेटिङ एक्सपेन्सेस हुन्छ। अब अपरेटिङ एक्सपेन्सेसमा यहाँ हेर्नु त हामीलाई अपरेटिङ एक्सपेन्सेस भनेर अलरेडी दिएको छ क्या, सो हामीले अरू केही गरिराख्नु परेन, जति एमाउन्ट दिएको छ त्यसलाई सिधै राखिदिने क्या। अपरेटिङ एक्सपेन्सेस भनेर 1,45,000 राखिदिने, यो भनेको हाम्रो खर्च हो, सो यसलाई हामीले माइनसमा लेख्नुपर्ने हुन्छ। र अपरेटिङ एक्सपेन्सेसभित्र चाहिँ हामीले दुईवटा चाहिँ आइटम अझै पर्छ क्या, त्यो के हो भने आउटस्ट्यान्डिङ एक्सपेन्सेस र प्रिपेड चाहिँ एक्सपेन्सेसहरू पर्छ।
यहाँ हेर्नु त, हामीलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस हामीलाई दिएको छ। सुरुको अमाउन्ट चाहिँ कति दिएको छ? 5,000 दिएको छ। त्यसै गरी लास्टको अमाउन्ट कति दिएको छ? 7,500, होइन? यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ, होइन? सो हामीले इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर लेख्नु पर्यो। अब चाहिँ दुईटाको डिफ्रेन्स अमाउन्ट हामीले लेख्नुपर्ने हुन्छ। कति आउँछ डिफ्रेन्स अमाउन्ट? 25 आयो, होइन? यो भनेको हाम्रो पोजिटिभ आउँछ। एक्सपेन्सेस भनेको, आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको लाइबिलिटिज हो र लाइबिलिटिजको जहिले पनि रिलेसन पोजिटिभमा हुन्छ, त्यो हामीलाई थाहा छ। त्यस कारणले गर्दा हामीले अब यसलाई चाहिँ प्लसमा लेख्नुपर्ने हुन्छ। 1,42,500 आयो। यो भनेको हाम्रो नेगेटिभमा आउँछ, किनभने यहाँ अपरेटिङ एक्सपेन्सेसको अमाउन्ट चाहिँ धेरै दिएको छ। त्यसै गरी डीमा हाम्रो ट्याक्स एक्सपेन्सेस हुन्छ। ट्याक्स पनि हामीलाई क्वेसनले अलरेडी दिएको छ एडिसनल इन्फर्मेसनमा 35,000। सो हामीले ट्याक्स पेड भनेर 35,000 लेख्नुपर्छ। यो ट्याक्स पेड भनेको खर्च हो, सो यसलाई चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ र टोटल चाहिँ डीमा हाम्रो 35,000 आयो। अब एबिसी र डीलाई टोटललाई सम गरेपछि हाम्रो के आउँछ अरे? क्यास फ्रम अपरेटिङ एक्टिभिटिज, जसलाई हामी सर्ट फर्ममा सिएफओए चाहिँ लेख्छौँ। अब 4,40,000 माइनस 1,92,500 माइनस 1,42,500 माइनस 35,000 गरेपछि 70,000 आयो, होइन? यो भनेको हाम्रो पोजिटिभमा आयो। ल, यो भनेको हाम्रो पोजिटिभमा आयो। यो भनेको हाम्रो स्टेप सकियो, होइन? अब हामीले स्टेप टू चाहिँ गर्नुपर्ने हुन्छ। स्टेप टूमा चाहिँ हाम्रो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज हुन्छ। यसमा चाहिँ फिक्स एसेट्सहरू मात्र पर्छ, होइन? लङ टर्म इन्भेस्टमेन्टहरू चाहिँ मात्र पर्छ। ल, यहाँ हेर्नु त, ब्यालेन्स सिटमा हामीलाई इक्विपमेन्ट एउटा दिएको छ, त्यसै गरी इन्भेस्टमेन्ट दिएको छ, होइन? यो चाहिँ दुईवटा चाहिँ आइटम यसमा रेकर्ड हुन्छ। तर यहाँ हेर्नु त, एडिसनल आइटममा हामीलाई एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट दिएको छ र इक्विपमेन्ट सोल्ड एन्ड पर्चेज भनेर दिएको छ। अब के गर्ने? हेर्नु त, हामीलाई माथि इक्विपमेन्ट दिएको छैन, तल पनि इक्विपमेन्ट सोल्ड एन्ड पर्चेज दिएको छ। त्यसै गरी माथि इन्भेस्टमेन्ट दिएको छ भने हामीलाई तल पनि एडिसनल पर्चेस अफ इन्भेस्टमेन्ट भनेर दिएको छ। अब के गर्ने? अब माथिको आइटमलाई रेकर्ड गर्ने कि तलकोलाई रेकर्ड गर्ने? यस्तो बेलामा तपाईँले के बुझ्नुपर्छ भने माथि हामीले जे सुकोस् दिएछ, होइन, त्यसलाई चाहिँ हामीले केही गरिराख्नु पर्दैन। हामीले एडिसनलमा दिएको आइटम चाहिँ मात्रै रेकर्ड गर्नुपर्ने हुन्छ। ल, सो हामीले माथिकोलाई चाहिँ हेरिराख्नु पर्दैन, तल चाहिँ जे दिएको छ त्यसलाई चाहिँ रेकर्ड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, एडिसनल पर्चेज अफ इन्भेस्टमेन्ट दिएको छैन, सो हामीले पर्चेज अफ इन्भेस्टमेन्ट भनेर लेख्नुपर्छ। अब पर्चेस गर्ने बेलामा हाम्रो पैसा त जान्छ, होइन, बाहिर चाहिँ जान्छ। सो यसलाई चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ। पर्चेस हुन्छ भने माइनस लेख्नुपर्ने हुन्छ, सोल्ड हुन्छ भने त्यसलाई चाहिँ पोजिटिभमा लेख्नुपर्ने हुन्छ, किनभने हामीले कुनै सामान बेचे बापत चाहिँ पैसा चाहिँ रिसिभ गर्छौँ नि त। त्यो कारणले गर्दा चाहिँ सोल्ड भएको छ भने पोजिटिभ लेख्ने, पर्चेस भएको छ भने त्यसलाई चाहिँ माइनसमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ हेर्नु त, इक्विपमेन्ट चाहिँ सोल्ड भनेर हामीलाई 30,000 एमाउन्ट दिएको छैन। सो हामीले इक्विपमेन्ट सोल्ड भनेर 30,000 लेख्नुपर्छ। यसलाई चाहिँ पोजिटिभमा लेख्नुपर्छ है त। सोल्ड गरे भने त, सोल्ड गरे बापत हामीले क्यास रिसिभ गर्छौँ, त्यो कारणले गर्दा यसलाई चाहिँ पोजिटिभमा लेख्नुपर्ने हुन्छ। त्यसै गरी पर्चेस्ड भनेको छ, कति भनेको छ यसको अमाउन्ट? 45,000, होइन? सो इक्विपमेन्ट पर्चेस भनेर हामीले 45,000 लेख्नुपर्ने हुन्छ। माइनसमा पर्चेस भएको छ भने माइनस लेख्नुपर्ने हुन्छ, सोल्ड भएको छ भने त्यसलाई पोजिटिभमा लेख्ने है त। अब यो तिनटैलाई एड गरेपछि हाम्रो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज आउँछ। अब 30,000 माइनस 1,25,000 माइनस 45,000 गरेपछि 1,40,000 आउँछ, होइन? यो भनेको हाम्रो के आयो भने सिएफआइए, यो भनेको क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज आयो। यो चाहिँ माइनसमा आयो। ल, त्यसै गरी स्टेप टू पनि हाम्रो सकियो। अब चाहिँ स्टेप थ्रीमा हामीले क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज लेख्नुपर्ने हुन्छ। यसमा जेनरली चाहिँ तिन चारवटा आइटम पर्छ। पहिलो भनेको हजुरको सेयर क्यापिटल हुन्छ, अर्को लोन, डिभेन्चर, डिभिडेन्ड पेडहरू हुन्छ। यहाँ हेर्नु त, हामीलाई क्यापिटल चाहिँ कति दिएको छ? सुरुको अमाउन्ट 3,80,000 दिएको छ र लास्टको अमाउन्ट चाहिँ हामीलाई 4,95,000 दिएको छ, होइन? यो इन्क्रिज भएको छ कि डिक्रिज भएको छ? इन्क्रिज भएको छ, होइन? सो यसलाई हामीले लेख्ने बेलामा के लेख्नुपर्छ भने सेयर क्यापिटललाई इस्यु अफ सेयर क्यापिटल भनेर लेख्नुपर्छ। अब डिफरेन्स एमाउन्ट चाहिँ हामीले लेख्नु पर्यो। डिफरेन्स एमाउन्ट यसको चाहिँ 1,15,000 हुन्छ। त्यसै गरी यहाँ हेर्नु त, डिभेन्चर 1,50,000 दिएको छ सुरुको एमाउन्ट र लास्टको एमाउन्ट चाहिँ 90,000 दिएको छ क्या। यो भनेको डिक्रिज भएको छ, होइन? अब डिक्रिज भएको छ भने यसलाई हामीले कसरी रेकर्ड गर्नुपर्छ भने रिडम्सन अन डिभेन्चर भनेर रेकर्ड गर्नुपर्ने हुन्छ र डिफरेन्स एमाउन्ट चाहिँ हामीले यहाँ लेख्नुपर्ने हुन्छ 60,000। यो रिडम्सन अन डिभेन्चर जहिले पनि माइनसमा हुन्छ भने बुझ्नु पर्यो है त।
इस्यु अफ सेयर क्यापिटल पोजिटिभमा सधैँ हुन्छ है त। त्यसै गरी रिडेम्सन अन डिबेन्चर चाहिँ हाम्रो सधैँ माइनसमा हुन्छ। यो भनेको हाम्रो माइनसमा हुन्छ। डिभिडेन्ड पेड पनि सधैँ माइनसमा हुन्छ भने बुझ्नु पर्यो। अब यो तिनटैलाई प्लस माइनस गरेपछि हाम्रो के आउँछ भने cash from financing activities CFFA आउँछ। अब 1,15,000 माइनस 60,000 माइनस 45,000 गरेपछि कति आउँछ? 10,000 आउँछ होइन। यो भनेको हाम्रो पोजिटिभमा आयो। अब हामीले लास्ट स्टेपमा के गर्नुपर्छ भने नेट चेन्जेस इन क्यास लेख्नुपर्ने हुन्छ। स्टेप वानलाई, टूलाई र थ्रीलाई चाहिँ एड गर्नुपर्ने हुन्छ। तिनटै चाहिँ स्टेपलाई एड गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु त, स्टेप वानको एमाउन्ट चाहिँ कति दिएको छ हामीलाई? 70,000 दिएको छ होइन, पोजिटिभमा दिएको छैन, सो पोजिटिभमा यो भयो। त्यसै गरी स्टेप टूको एमाउन्ट चाहिँ कति दिएको छ? 1,40,000 दिएको छैन, यो माइनसमा दिएको छ। सो हामीले 70,000 माइनस 1,40,000 गर्नुपर्ने हुन्छ। र स्टेप थ्रीमा हाम्रो एमाउन्ट चाहिँ कति आएको थियो भने यहाँ हेर्नु त, 10,000 आएको थियो होइन। यो भनेको प्लसमा छ भने यसलाई प्लस गर्नुपर्ने हुन्छ र यो तिनटालाई एड गरेपछि 60,000 चाहिँ आउँछ। यो भनेको हाम्रो माइनसमा आउँछ। ल यहाँ हेर्नु त, 70,000 माइनस 1,40,000 गरेपछि कति आउँछ? 70,000 आउँछ होइन माइनसमा। त्यसै गरी माइनस 70,000 प्लस 10,000 गरेपछि कति आउँछ? माइनस 60,000 होइन। यो भनेको हाम्रो माइनस 60,000 आयो क्या। यो भनेको हाम्रो माइनस 60,000। यसलाई हामीले के सुरुमा भनेर रेकर्ड गर्छौँ भने नेट चेन्जेस इन क्यास। अब यसमा हामीले के एड गर्नुपर्छ भने ओपनिङ क्यास ब्यालेन्स। हामीलाई ब्यालेन्स सिटमा चाहिँ दिएको ओपनिङ चाहिँ क्यास ब्यालेन्स एड गर्नुपर्ने हुन्छ क्या। यो क्यास चाहिँ एड गर्नुपर्ने हुन्छ। कति दिएको छ ओपनिङ क्यास ब्यालेन्स? 80,000 दिएको छैन। सो हामीले एड ओपनिङ क्यास ब्यालेन्स भनेर एड गर्नुपर्ने हुन्छ। अब माइनस 60,000 प्लस 80,000 गरेपछि कति हुन्छ? 20,000 हुन्छ होइन। यो भनेको हाम्रो पोजिटिभमा हुन्छ। यो भनेको हाम्रो एन्सर भयो क्या, closing cash balance. Closing cash balance भनेको हाम्रो एन्सर भयो 20,000। र यो एन्सर चाहिँ राइट छ कि नै भनेर तपाईँले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने यो क्लोजिङ क्यास ब्यालेन्स चाहिँ मिलेको छ भने तपाईँको एन्सर ठिक छ भने बुझ्नु पर्यो। र तपाईँको चाहिँ क्लोजिङ ब्यालेन्स र यो क्यासको क्लोजिङ ब्यालेन्स चाहिँ मिलेको छैन भने, सेम आएको छैन भने तपाईँको हिसाब चाहिँ मिस्टेक छ भने बुझ्नु पर्यो है त।